स्ट्रक्चरमा आउँ, three candlestick pattern morning स्टारमा। So first candle चाहिँ हाम्रो के भयो त? एउटा रेड क्यान्डल भन्यो, लङ बडी भएको रेड क्यान्डल भनेको बेरिस क्यान्डल है। त्यसपछि सेकेन्डमा के छ त? Small body. अब सायद यो कुरा चाहिँ हामी पहिला पनि भनेको, जब स्मल बडी हुन्छ नि, कलरले खासै फरक पर्दैन, ग्रिन पनि हुनसक्छ, रेड पनि हुनसक्छ, त्यसको इन्डिकेसन एउटै हो, त्यसले दिने मिनिङ एउटै हो। ओके, सो सेकेन्ड क्यान्डल के बन्यो? स्मल बडी क्यान्डल बन्यो। थर्ड क्यान्डल के बन्यो त? थर्ड क्यान्डल फेरि पनि bullish candle, long bullish candle, जुन चाहिँ सेकेन्डमा बनेको जुन स्मल बडी हो त्योभन्दा लङ है। हामी चाहिँ बुलिस क्यान्डल फेरि पनि के हुन्छ? लङ हुनुपर्छ। अब यो मर्निङ स्टारमा सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने नि, सबभन्दा इम्पोर्टेन्ट कुरा ग्याप हो। भनेको मतलब यो जुन स्टार क्यान्डल अथवा स्मल बडी क्यान्डल जुन फर्म भएको छ यो बेरिस क्यान्डल पछि, त्यसको र बेरिस क्यान्डल र फेरि यो जुन स्टार क्यान्डल बनेको छ त्यसको बिचमा ग्याप हुनु जरुरी छ। ग्याप इन the sense बडीको बिचमा ग्याप है। अब फेरि पनि यो जुन चाहिँ बुलिस क्यान्डल र यो जुन चाहिँ स्टार क्यान्डल बनेको छ त्यसको बिचमा ग्याप हुनुपर्छ है। भनेको मतलब यो जुन बडीको बिचमा छ नि ग्याप, त्यो ग्याप भएको चाहिँ एकदम राम्रो। फर्स्ट बेरिस क्यान्डल जुन चाहिँ स्मल बडी अथवा स्टार क्यान्डल छ त्यसको र बुलिस क्यान्डलको बिचमा पनि क्लियर ग्याप है, यो विकको बिचमा पनि ग्याप भयो क्या खासै, नो ओभरल्याप एमङ स्याडोज यहाँ पनि लेखेको छ है। यस्तो भयो भने के हुन्छ त? यो जुन चाहिँ हामी स्टार क्यान्डल भनेको थियौँ नि अघि न, यो चाहिँ यसलाई भन्छ अब एबन्डेन्ट बेबी। एबन्डेन्ट बेबी भनेको बेबीलाई छोडिदिएको जस्तो के खास चाहिँ है।